नमस्कार, आजबाट हामी एपी सिस्टम चेक सुरु गर्न गइरहेका छौँ। यो कार्यक्रमको उद्देश्य तपाईँ हाम्रो हितलाई सुरक्षित गर्ने रहेको छ भने तपाईँ कहाँ शुद्ध सूचना पुर्याउने समेत हामी प्रयास गर्नेछौँ, किनकि सही सूचनाले देशमा परिवर्तन ल्याउँछ र गलत सूचनाले सिंहदरबार जलाउँछ र हामी परिवर्तन ल्याउने प्रयासमा छौँ, न कि सिंहदरबार जलाउने पक्षमा। तसर्थ हामीले तपाईँ कहाँ त्यो सूचना पुर्याउन चाहन्छौँ जो समाजको हितकारी होस्। यसै क्रममा आजको विषय रहेको छ हिजोको दिनमा निकै चर्चा पाएको बाल मन्दिर जग्गा विवाद या काण्ड। मलाई लाग्छ बाल मन्दिर काण्ड भनेर तपाईँ धेरैलाई थाहा छ। विभिन्न शीर्षक राखेर बाल मन्दिरको जग्गा माफियाले खाए भनेर हिजोको दिनहरूमा हजारौं समाचार बनेका छन्। एदेखि जेड क्लासका सञ्चार माध्यमहरूले ती समाचारमा आफ्ना मत समेत राखेका छन्। तसर्थ आशा गर्दछु तपाईँ कहाँ पनि त्यो समाचार सूचना पुगेको होला। त्यो समाचारले तपाईँको मानसपटलमा के प्रभाव पार्यो त्यो तपाईँसँग छ नै। अब हामी सोही विषयमा आउनुपर्ने तर नआएका विषयहरू हामीलाई प्राप्त तथ्य प्रमाणहरूको आधारमा तपाईँहरू सामु पस्किने तयारीमा छौँ। हामी जे राख्छौँ सत्य राख्छौँ, तैपनि कुनै किसिमको कमी रहेमा हामीलाई सचेत गराउनुहोला। आरम्भ गर्दैछौँ अन्तिम पटकको विवाद प्रस्थान बिन्दुबाट। मिति 2080 10/28 को दिन केन्द्रीय अनुसन्धान ब्युरोमा बाल सङ्गठनका केन्द्रीय सदस्य मोहन प्रसाद भट्टराईले बाल सङ्गठन र बृहस्पति विद्या सदन बीच 2072मा भएको घर जग्गा सम्झौता असमान भएको भनी जाहेरी निवेदन दिएको देखिन्छ। भट्टराईको 5 पानामा रहेको जाहेरी दर्ता हेर्दा के देखिन्छ भने बाल सङ्गठनका पदाधिकारी तथा बृहस्पति विद्या सदन बीच भएको घर जग्गा बहाल सम्झौता प्रचलित खरिद ऐन विपरीत सञ्चालकहरूको मिलोमतोमा भएको हो र सो मिलोमतोले सञ्चालकहरूलाई व्यक्तिगत फाइदा पुर्याएको र सङ्गठनलाई ठूलो क्षति भयो। सामान्य तरिकाले हेर्ने हो भने यो मुद्दा अख्तियारले हेर्नुपर्ने थियो, तर भट्टराईले निवेदन लिएर सीआईबी पुगे। त्यो किन, यसबारेमा फेरि पछि कुरा गरौँला। सो पश्चात सम्झौता एकपक्षीय छ भनेर दैनिक जसो बाल मन्दिर काण्ड भनी समाचारहरू आउन थाले।
नेपाल बाल सदनको
बाल मन्दिरको जग्गा हिनामिना प्रकरणले यति बेला तरङ्ग ल्याएको छ।
रिपोर्टरहरूले सांसद, मन्त्री, प्रधानमन्त्री सबैको नजिक माइक पुर्याए र उनले बोलेका कुरा कोड गरी समाचारहरू बन्न थाले। विभिन्नको स्वार्थ देखाउँदै समाचार बन्यो र केन्द्रीय अनुसन्धान ब्युरोले पनि अनुगमनलाई गति दिनुपर्ने बाध्यता आइपर्यो।
बृहस्पति विद्या सदन भन्ने एउटा स्कुलको, यो स्कुलका संस्थापक थिए पुरुषोत्तम जोशी, जो गणेशमानलाई राम्ररी चिन्दथे काङ्ग्रेसका नेता भएको कारणले। जोशीले गणेशमान मार्फत अनि गणेशमानले आफ्नी छोरी रिता मार्फत यो जमिन बृहस्पति स्कुलको जिम्मा लगाउने काम भयो त्यो बेलामा।
देश र विदेशका समाचार संस्थाहरूले बाल मन्दिर काण्ड भनेर दैनिक जसो सयौं समाचार बनाए र यसलाई निरन्तरता दिए। यस्तो अवस्थामा जाहेरी दर्ता गर्ने निकाय केन्द्रीय अनुसन्धान ब्युरोले पनि काम गरिरहेका छौँ भनी काम देखाउनतिर लाग्यो। यस क्रममा हतार हतार सो सम्झौतामा सामेल 20 जना सरोकारवालाहरूको नाममा सीआईबीले पक्राउ पुर्जी जारी गर्यो र ती नामहरू पनि सार्वजनिक गर्यो र ती नामहरू पनि समाचार बने। तर विडम्बनाको कुरा त के थियो भने सीआईबीले जारी गरेको त्यो लिस्टमा 3 जना बितिसकेका मान्छेहरूको नाम पनि थियो। यसबाट यति त बुझ्न सकिन्छ ब्युरोले अनुसन्धानको सुरुवात अनुसन्धानबाट होइन कि हतार र दबावबाट गर्यो। अब दबाव कसको, यो बारेमा जानकारी थपे फेरि पनि राखौँला। सीआईबीले यस क्रममा सम्झौतामा सही गरेका तात्कालीन महासचिव 70 वर्षका गणेश भक्त श्रेष्ठलाई पक्राउ पनि गर्यो। केही दिनमा उनलाई अदालतले 5 लाख धरौटीमा रिहा गर्यो। सो बाहेक यो मुद्दामा थप पक्राउ परेका छैनन्, देखिएको पनि छैन। तर थप व्यक्तिहरूलाई खास गरी रिता सिंहलाई पक्राउ गर्न समाचार संस्थाहरूको चर्को दबाव थियो।
बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा तत्कालीन अध्यक्ष रिता सिंह वैद्यलाई उन्मुक्ति दिएको विषयमा मानव अधिकार आयोगले थाल्यो अनुसन्धान।
तर किन भएनन् थप पक्राउ भन्ने बारे हामीले जिल्ला सरकारी वकिल कार्यालयलाई सोधेका थियौँ र सरकारी वकिलको कार्यालयले भने अनुसार रिता सिंह विभिन्न रोगले ग्रस्त वृद्ध व्यक्ति भएकोले मानवीय कारण देखाउँदै जवाब दिए। अनि गणेश भक्त श्रेष्ठ पनि त वृद्ध व्यक्ति नै थिए, उनलाई किन पक्राउ गरियो त? उनको पनि बयान नै लिएर पनि त मुद्दा दर्ता हुन सक्ने थियो, तर गणेश भक्तलाई किन दया नदेखाएको होला, तपाईँहरू आफै अनुमान गर्नुहोस्। यससँगै दिनहरू अगाडि बढेसँगै सम्झौतामा हस्ताक्षर गरेका बाँकी पदाधिकारीहरूलाई सीआईबीले बयान लिँदै यस विषयमा ठगी नठहरिने अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय पठायो, मुद्दा नचलाउन मिल्ने भनी। सीआईबीले पठाएको सो अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयले आफ्नो तालुकको अड्डा महान्यायाधिवक्ता कार्यालय पठायो। सीआईबीले पठाएको रायसहित फेरि विभिन्न शीर्षक राख्दै विभिन्न संस्थाले समाचार बनाएको देखिन्छ, जसमा विभिन्नको दबाव प्रभावमा भ्रष्टाचार दबाउन खोजियो भन्ने देखिन्छ। समाचारहरूको दबाव पन्छाउन महान्यायाधिवक्ता कार्यालयले सीआईबीले पठाएको फाइल रायको लागि विशेष सरकारी वकिल कार्यालय पठाएको देखिन्छ। विशेष सरकारी वकिल कार्यालयले पनि सरकारी वकिल कार्यालय जस्तै यो व्यवहारमा ठगी आकर्षित हुँदैन भन्ने राय दिँदै मुद्दा चलाउन सकिन्न भनी फाइल फिर्ता गरेको देखिन्छ। फेरि विभिन्न खालका शक्तिशाली पदाधिकारीहरूको दबाव र प्रभावमा बालमन्दिर काण्ड दबाउन खोजियो भनेर समाचारहरू बन्न थाले। अनि महान्यायाधिवक्ताको कार्यालयले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई मुद्दा चलाउनु पर्छ भन्ने रायसहित निर्देशन दियो र अहिले जिल्ला अदालत काठमाडौँले यो विषयमा मुद्दा दर्ता गरेको छ। अब आउँदा दिनले देखाउनेछ सो विषयमा सीआईबी, जिल्ला सरकारी वकिल कार्यालय, विशेष सरकारी वकिल कार्यालयको राय ठिक थियो या महान्यायाधिवक्ता कार्यालयको राय ठिक थियो। जे भए पनि मुद्दा दर्तामा गएको छ। यस विषयमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले 20 जनाको संलग्नता छ भनी आरम्भ गरेको मुद्दामा बितेको 3 जनाको नाम झिकेर रिता सिंह बाहेकका 16 जनाको बयान समेत गराई असमान सम्झौता गरी बाल सङ्गठनलाई ठगेको भनी 17 जनाको नाममा मुद्दा बनाएको छ। मुद्दाका आधार भएका छन् समयावधि, सार्वजनिक खरिद ऐन उल्लङ्घन गर्नु र हस्ताक्षरहरूबाट क्षतिपूर्तिको रूपमा 60 करोडभन्दा अधिक बिगो जरिमाना माग गरिएको छ। अब यसबारेमा जिल्लाको फैसला के आउँछ सो हेर्न बाँकी छ। तर नेपाली सञ्चारहरूले पुस गरेको सो सम्झौतामा मुद्दा त चल्यो। यसरी हेर्दा संचारको दबावमा बनेको सो मुद्दा सफल भयो, तर अनाथहरूको त्यो संस्थालाई न्याय पुर्यायो या अन्याय, अबको भागमा त्यो राख्दैछौँ। आफै हेर्नुहोस् र मूल्याङ्कन पनि गर्नुहोस्। बाल सङ्गठन एक सामाजिक संस्था हो र सङ्गठनलाई नेपाल सरकारले आजको दिनमा कुनै बजेट विनियोजन गरेको देखिँदैन। तसर्थ सङ्गठनले आफूलाई सञ्चालन गर्न आफ्नो भोग अधिकारमा रहेको घर जग्गा भाडामा लगाउने बाध्यता छ र सोही बाध्यता आजको दिनमा विवादमा परेको छ। कसरी, तथ्य प्रमाणसहित आरम्भबाटै बुझ्ने प्रयास गरौँ। 2049 माघ 27 गतेको दिन सङ्गठन र बृहस्पति विद्या सदनले एक सम्झौता गरी सङ्गठनको स्वामित्वमा रहेको नक्साल स्थित बाल सङ्गठन कम्पाउन्डमा रहेको 9 रोपनी जग्गा र त्यसमा रहेको घर टहरा वार्षिक 6 लाख रुपियाँ तिर्ने गरी बृहस्पति विद्या सदनले बहालमा लिएको देखिन्छ। यो समयको सम्झौतामा केही थप बुँदाहरू सहित सङ्गठनको सिफारिसमा बृहस्पतिले 5 जना विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने रहेको देखिन्छ। सङ्गठन र बृहस्पति बीचको पहिलो करार 2052मा सकियो। स्कुलले लिएको घर जग्गा 2053सम्म छाड्न मानेन। यसबीच बृहस्पतिले पूर्व सम्झौता अनुसारको भाडा सङ्गठनलाई दिने रहेको देखिन्छ। 2053मा सोही घर जग्गा दिन लिन 2049कै सम्झौतालाई आधार बनाई सङ्गठन र बृहस्पति बीच फेरि केही मुद्दाहरू थपघट गर्दै 8 वर्ष समयावधि राखी सङ्गठन र सदन बीच सम्झौता भएको देखिन्छ। 2049को सम्झौताभन्दा 2053को सम्झौताले सङ्गठनलाई फाइदा भएको देखिन्छ, किनकि 2049को सम्झौतामा वार्षिक 6 लाख भाडा रकम तोकिएको थियो भने 2053को सम्झौताले सङ्गठनलाई वार्षिक 18 लाख दिलाउने भयो। साथै विद्यार्थी कोटा पनि 5बाट 10 भयो। यो सम्झौतामा बाल सङ्गठनको तर्फबाट प्रचण्डमान प्रधानले हस्ताक्षर गरेका छन्। सङ्गठन र सदन बीच 2049कै सम्झौतालाई आधार बनाई 2058मा फेरि सम्झौता भएको देखिन्छ। यसपालिको सम्झौताले बृहस्पतिलाई पूर्व सम्झौताले दिएको जग्गामा थप 5 रोपनी 9 आना जग्गा थपिदिन्छ र थपिएको जग्गामा 5 करोडको नयाँ भवन बनाउने अनुमति पनि प्रदान गर्दछ। यसबाट यो बुझ्न सकिन्छ कि यो सम्झौता बृहस्पतिको आवश्यकता अनुसार भएको हो, किनकि बृहस्पतिलाई तात्कालीन जग्गा र भवनले पुगेको अवस्था थिएन र यसमा सङ्गठनले पायो या गुमायो भन्ने कुरा हेर्नका लागि सम्झौताका थप बुँदाहरू हेर्नुपर्ने हुन्छ। यो सम्झौता उपरान्त बृहस्पतिले बाल सङ्गठनको 14 रोपनी 9 आना जग्गा र त्यसमा बनेको घर टहरा 30 वर्षको लागि उपयोग गर्ने भयो। 5 करोड 59 लाखको नयाँ भवन बनाउनु पर्ने जुन सम्झौता अन्तिममा मूल्याङ्कन गरी सङ्गठनलाई छोडेर जानुपर्ने रह्यो। यो सम्झौताको अवधि 30 वर्ष राखिएको देखियो। अब 2058को सम्झौताले सङ्गठनलाई के दियो त्यो पनि हेरौँ। यो सम्झौताले सङ्गठनलाई वार्षिक 30 लाख रुपियाँ दिने भयो र पहिलो सम्झौताले दिएको 10 विद्यार्थी कोटालाई 20 पुर्यायो। भाडा वृद्धि दर वार्षिक 5% राखियो र यस सम्झौताले यस अघिका सम्झौताहरूलाई खारिज गर्यो। मोटामोटी रूपमा यो सम्झौताले सदनलाई बढी लाभ दियो भन्ने आधारहरू देखिन्छन् र यो सम्झौतामा हस्ताक्षरकर्ता सङ्गठनका तर्फबाट तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ रहेको देखिन्छ, जसलाई लास्ट टाइम सीआईबीले पक्राउ गरेको थियो। फेरि आउँछ साल 2059। यो सालमा पनि सदनको प्रस्ताव बमोजिम संगठन र स्कुलले फेरि जग्गा लिने दिने बारे अर्को सम्झौता गर्छन्। यो सम्झौता अनुसार बाल संगठनको स्वामित्वमा रहेको थप 13 रोपनी 12 आना एक दाम जग्गा वार्षिक 6 लाख रुपियाँ भाडा तोकेर बाल संगठनले बृहस्पतिलाई उपलब्ध गराउँछ र यो सम्झौताको अवधि पनि 30 वर्षको लागि तोकिन्छ। 2059को सम्झौताले बृहस्पति विद्या सदनको हकभोगमा थपिएको जग्गामा बृहस्पति विद्या सदनले 5 करोडको भौतिक संरचना थप्नुपर्ने शर्त राखिएको छ। त्यो बाहेक थप शर्तहरू संगठनका लागि उपयोगी देखिँदैनन्। यसरी बृहस्पति विद्या सदनले 2059को मितिसम्म संगठनको 28 रोपनी 5 आना 1 पैसा जग्गा 30 वर्षको लागि प्रयोग गर्ने भयो, जस बापत संगठनले बृहस्पतिबाट वार्षिक 36 लाख रुपियाँ पाउने भयो र भाडा वृद्धि दर 5% कायम भयो। यो सम्झौतामा संगठनको तर्फबाट महासचिव राम काजी कोने रहेका छन् हस्ताक्षरकर्ता। 2059को सम्झौता आन्तरिक तथा बाह्य रूपमा विवाद पर्यो। भन्नेहरू भन्न थाले एउटै कम्पाउन्डमा रहेको 14 रोपनी 9 आना जग्गाको भाडा वार्षिक 30 लाख र 13 रोपनी 12 आना जग्गाको वार्षिक भाडा 6 लाख कसरी भयो? अवश्य पनि यो सम्झौतामा तत्कालीन पदाधिकारीहरूको व्यक्तिगत हितमा भएको हो। अनि अभियोगहरू समाचारको रूपमा रूपान्तरित भए, सरोकारवाला निकायहरूमा निवेदन पनि दर्ता भए। तत्कालीन अवस्थामा संगठनको पदाधिकारी पनि परिवर्तन भयो र रिता सिंह अध्यक्ष भएर आइन् केन्द्रीय बाल संगठनमा। अनि आइपुग्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। केही दिनको अध्ययन पश्चात आयोगले 2059को सम्झौतामा भाडा रकम न्यून भएको ठहर गर्यो। कम्तीमा 4 रुपियाँ 10 पैसा प्रति स्क्वायर फिट हुनुपर्ने निर्क्योल निकाल्यो। अख्तियारको निर्क्योल अनुसार संगठनले सदनसँग भाडा रकम बढाउन पहल गर्यो, तर सदनले सम्झौता कानुन अनुसार भाडा बढाउन पनि मानेन र थपिएको जग्गा पनि छाड्न मानेन। विवाद बढ्दै गयो र 2066 9/30 को दिन बाल संगठनको महासचिवले बृहस्पतिसँग गरेको सम्झौता एक पक्षीय रूपमा भङ्ग गरी बृहस्पतिमा जानकारी गराए। बालमन्दिर काण्ड भनेर आउने समाचारहरूमा धेरै शीर्षकहरू सदन र रिता सिंह बीचको मिलोमतोमा संस्थालाई कंगाल बनाएको भनेर आएको देखिन्छ, तर तथ्य हेर्दा रिता सिंहले सदनलाई सहयोग गरेको देखिँदैन। यसका अरू पनि आधारहरू पनि छन् जसलाई कार्यक्रमसँगै कोट्याउँदै अगाडि बढाउँला। 2059को सम्झौता बाल संगठनद्वारा एक पक्षीय भङ्ग गरिए पश्चात मिति 2066 12/3 को मितिमा सो 13 रोपनी 12 आना 1 पैसा जग्गा बिना प्रतिस्पर्धा तरुण निर्माण सेवा प्राइभेट लिमिटेडलाई संगठनले व्यावसायिक भवन निर्माण गर्ने भनी सम्झौता गरिदिन्छ। यो सम्झौताको अवधि 38 वर्ष राखिएको थियो र भाडा दर प्रति स्क्वायर फिट 5 रुपियाँ 85 पैसा तोकियो। संगठनको यो कदम पश्चात बृहस्पति विद्या सदन आफूसँग भएको सम्झौता कायम गराइ पाऊँ भनी संगठनलाई प्रतिपक्षी बनाउँदै विपक्षी बनाउँदै पुनरावेदन अदालत पुगेको देखिन्छ। साथै बृहस्पति विद्या सदनले सम्झौता भङ्ग गर्न निर्देशन दिने अख्तियारले पनि आफ्नो सीमा नाघेर गएको भनी अख्तियार विरुद्ध सर्वोच्चमा रिट पनि दर्ता गराउँछ। सर्वोच्च अदालतको दुई न्यायाधीश दीपक राज जोशी र गोविन्द उपाध्यायले यसबारेमा आफ्नो आफ्नो राय दिन्छ, जसअनुसार अख्तियार विरुद्ध हालेको रिट खारिज भएको बताउँछ र यस किसिमको स्वामित्वको विवाद हेर्ने क्षेत्र अधिकार पुनरावेदन अदालतको भएको र यो विषय पुनरावेदनमा चलिरहेको अवस्था देखिएकोले न्यायको लागि पुनरावेदन नै जानु भनेर भन्छ। उता संगठन र अख्तियार विरुद्ध बृहस्पति विद्या सदनले मुद्दा हाली लडिरहेको अवस्थामा सदनले पूर्व सम्झौता बमोजिम लिइरहेको जग्गा छोड्न मान्दैन र यस कार्यबाट नयाँ ठेकेदार तरुण निर्माण सेवा प्राइभेट लिमिटेडले सम्झौता बमोजिमको भूमि प्रयोग गर्न पाउँदैन। यसैबीच यो विषयमा राष्ट्रिय सतर्कता केन्द्र पनि आएको देखिन्छ र केन्द्रले तरुण निर्माण सेवा र बाल संगठन बीच भएको सम्झौता खरिद ऐन सम्मत नभएको, सो सम्झौताको औचित्य नरहेको भनी संगठनलाई सच्याउने निर्देशन दिएको देखिन्छ। जसको विरुद्धमा तरुण निर्माण सेवाका सञ्चालक मनोज मिश्र र संगठनको तर्फबाट सम्झौता कायम गराउने उद्देश्यमा सर्वोच्च पुग्छन् र सर्वोच्चका न्यायाधीश दीपक जोशी र गोविन्द राज उपाध्यायको इजलासले यस विषयमा पुनरावेदन अदालतमा मुद्दा भएकोले यसको अन्तिम किनारा पनि पुनरावेदनले भने अनुसार गर्नु भनी पठाउँछ र रिट खारिज गरिदिन्छ। रिता सिंहको अध्यक्षतामा रहेको बाल संगठनलाई दुई न्यायाधीशले दिएको सो निर्णयले चित्त बुझाउँदैन र संगठन तीन न्यायाधीश भएको बेन्चमा यो मुद्दा लिएर जान्छ। तर सुशीला कार्की समेत भएको तीन न्यायाधीशले पनि फैसला पूर्ववत राख्न र पुनरावेदनको आदेश अनुसारै गर्नु भनी रिट खारिज गरिदिन्छ। अब यस उपरान्त संगठनसँग पुनरावेदनको आदेश अनुसार जानुको विकल्प देखिँदैन। 2066 देखि 2072 सम्म यस विषयमा बाल संगठन, बृहस्पति विद्या सदन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र, तरुण निर्माण सेवा, संसदीय समिति लगायत तीन तहका अदालत समेत व्यस्त रहेको देखिन्छ। कहिले बृहस्पतिले अधिकार क्षेत्र बाहिर गएर निर्देशन दिएको भनी अख्तियारमाथि मुद्दा हालेको देखिन्छ। कहिले सतर्कतामाथि तरुण निर्माण सेवा र बाल सङ्गठनले मुद्दा हालेको देखिन्छ। अन्तमा पुनरावेदन अदालत पाटनको निर्णय नै यस मुद्दामा निर्णायक हुन्छ र पुनरावेदन अदालत पाटनले यस विषयलाई मध्यस्थ राखी मेलमिलाप गरी विषयलाई समाधान गर्नु भनी सङ्गठन तथा सदनलाई भन्छ। पुनरावेदनको आदेशअनुसार मेलमिलापको लागि बृहस्पति विद्या सदनले तुलसी भट्टलाई मध्यस्थ नियुक्त गर्छ र सङ्गठनले मध्यस्थ पठाउन ढिला गर्छ र पुनरावेदन अदालतले सङ्गठनलाई मध्यस्थ पठाउन ताकेता गरे पश्चात सङ्गठनले हरिप्रसाद पौडेललाई मध्यस्थ पठाउँछ र मुख्य मध्यस्थ तोकिन्छन् माधव प्रसाद पौडेल र उनको अनुपस्थितिमा अनिल कुमार सिन्हा। मध्यस्थहरूले लामो समय छलफल गरे पश्चात दुवै पक्षको सहमतिमा नेपाल मध्यस्थता परिषद कार्यालय ललितपुरमा सम्झौता हुन्छ। 2072 श्रावण 3 गतेका दिन दुवै पक्षले मध्यस्थहरूको उपस्थितिमा विभिन्न 40वटा बुँदाहरू राखेर सम्झौता गर्छन्, जसको एउटा कपी पुनरावेदन अदालतमा पनि पठाइएको देखिन्छ। यस विषयमा अध्ययन गर्दै यहाँसम्म पुग्दा के देखिन्छ भने 2072मा सङ्गठन र सदन बीच भएको सम्झौता तात्कालीन सङ्गठन प्रमुख रिता सिंहको लागि बाध्यकारी थियो, किनकि उनले सदनसँग जग्गा खोसेर तरुण निर्माण सेवालाई दिन खोजेको प्रश्न छ। रिता सिंहले तरुण निर्माण सेवा प्राइभेट लिमिटेडलाई 13 रोपनी 12 आना जग्गा उपलब्ध गराउन अन्तिम ताकत प्रयोग गरेको देखिन्छ। नसकेर अदालतको आदेशमा बाध्यकारी अवस्थामा सदनसँग सम्झौता गरेकी हुन् भन्ने प्रश्न हुन्छ। तर हामीले देखेका अधिकांश समाचारहरू छन्, ती समाचारहरूमा के देखिन्छ भन्दा रिता सिंह र सदनको मिलोमतोमा बाल सङ्गठनको जग्गा चाहिँ खायो, करप्सन भयो भनेर आएको छन्। कता न कता यो संरचना जुन हामीले यो देखिरहेछौँ, रेकर्ड अनुसार जुन देखिँदैछ, यो रेकर्ड अनुसार त कतैबाट पनि रिता सिंह र सदनको मिलोमतो प्रमाणित गर्दैन यो चिजले। समाचार कसरी आयो त्यो समाचार बनाउनेले एकचोटि मनन गर्नुहोला है। अब अलिकति फेरि अगाडि बढौँ। 2072को सम्झौताले सङ्गठनको जग्गा बहाल प्रति स्क्वायर फिट 6 रुपियाँ 10 पैसा बनाउँछ, तर समयावधि विवादित हुन पुग्छ, किनकि 2058 2059को 30 वर्ष सम्झौता मिति समाप्त भए पश्चात मात्र थप 39 वर्षको लागि नयाँ सम्झौता कायम हुन्छ। यसरी 2072को सम्झौता पश्चात 39 वर्ष र 2059को सम्झौतामा बाँकी रहेको 17 वर्ष, 2072को सम्झौता पश्चात थप 56 वर्षको लागि सङ्गठनको 28 रोपनी 5 आना 1 दाम जग्गा सदनले चलाउने भयो। सम्झौता अनुसार सङ्गठनको जग्गामा सदनले 52 करोडको भौतिक संरचना निर्माण गराउनु पर्ने भयो। यो सम्झौताले पुराना सम्झौता अनुसारका 6 करोडको निर्माण पनि स्वीकारेको देखिन्छ, जुन भौतिक संरचना सम्झौता सकिएको मितिमा मूल्याङ्कन गरी सङ्गठनको हुनेछ। सम्झौता अनुसार बनेको भवन 52 वर्षको हुन्छ। अब यो सम्झौताले दिएको सम्पत्तिको भ्यालु के हुने लगायतको प्रश्नहरू उठ्न थाले। कुरा बढ्दै संसदसम्म पुग्यो र संसदीय समितिले समयावधि घटाउने निर्देशन पनि दियो, तर बृहस्पति विद्या सदनले यो सम्झौताका कमा फुल स्टप पनि हटाउन मानेन र सङ्गठनको वर्तमान व्यवस्थापनले सदनसँग भएको सो 2072को सम्झौता पनि एकतर्फी रूपमा भङ्ग गर्यो। साथै सङ्गठनका पुराना पदाधिकारीहरूको मिलोमतोमा सदनले ठगी गर्ने भनी सङ्गठनको वर्तमान पदाधिकारी उजुरीसहित सीआईबी पुगे, जसको जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ र बृहस्पति विद्या सदन प्राइभेट लिमिटेड पनि सम्झौता कायम गराई पाऊँ भनी मध्यस्थताको कार्यालय पुगेको छ। भोलिको दिनमा दुवै अदालतको निर्णय के आउँछ त्यो हेर्न बाँकी छ। तर यहाँ मुख्य विषय के हो भने अदालतको आदेशमा मध्यस्थ कायम गरी गरेको सम्झौता बाल सङ्गठनले एक पक्षीय रूपमा भङ्ग गरेको छ र सम्झौता अनुसार सम्झौता भङ्ग गरेको अवस्थामा क्षतिपूर्तिको व्यवस्था समेत सम्झौतामा छ। यदि सङ्गठनले एकपक्षीय रूपमा भङ्ग गरेको सम्झौता अदालतले कायमै राखिदियो या पुनः सम्झौता गर भन्यो भने त ठिकै छ, तर सम्झौता खारिज नै मान्यो र क्षतिपूर्ति तिर्न लगायो भने क्षतिपूर्ति बापतको 58 करोड रुपियाँको रकम बाल सङ्गठनले कहाँबाट व्यवस्था गर्नेछ? यो जुन खारिज गर्नुभयो म्याम, यसबाट चाहिँ भोलिको दिनमा दुईजनामा कन्फ्लिक्ट रहिराख्यो भने यसको क्षतिपूर्तिको पैसा पनि पे गर्नुपर्छ 52 करोड भन्ने जस्तो लाग्छ मलाई, जुन थप उसले लगानी गरेको छ।
अब 52 करोड लगानी गरेको छ त्यो पनि छुट्टै कुरो हो। अब समाउला नि त, किनभने हेर्नुहोस् उहाँहरू अब दुईवटा बुँदामा छ, मैले बोल्नुहुँदा उच्च अदालत पनि छ, के जिल्लामा पनि छ, ठगीको जिल्लामा छ, उच्च अदालतमा मध्यस्थतामा छ, चाहिँ दुइटै अदालतमा प्यारलली चलेको छ। हामीले ल ठिक छ त्यहाँ अदालतले निर्कुल गर्छ भनिसकेपछि आफै निर्णय दिने भए अदालत किन उपस्थित हुनु पर्यो, हाम्रो लयर किन पठाउनु पर्यो?
एउटा सम्भावना भने हजुरसँग 52 करोड रुपियाँ छ या छैन यो संस्थासँग?
हजुर हामीसँग छैन, तर हामी अरबपति संस्था हौँ पक्कै पनि। यो अरबै यसरी अर्का अर्का हातमा छ, बेचर कसरी दिन्छ?
बेचेर दिने त
राज्यले गर्नुपर्छ, राज्यको संस्था हो, राज्यले यसको निकास खोज्नुपर्छ। प्रश्न कुरो चाहिँ मेरो
राज्यले अहिले हजुरलाई कति पैसा दिइरहेको छ वार्षिक चलाउन?
एक रुपियाँ पनि दिएको छैन, एक रुपियाँ पनि दिएको छैन भने त तपाईँलाई भने सोध्नु र मलाई भने म त बिना सेवा सुविधा आफ्नो घरको खान्छु भात पानी छँदैछ।
अनि दिला त हो, सही कुरा हो।
राज्यले यहाँ दिनुपर्ने मन्त्रालयले हाम्रो जग्गा भाडा लिएको छ, वार्षिक 2 करोड दिन्छु, 2 करोडमा नघट्ने गरी भनेको छ।
हजुर हजुर
72 सालमा गरिएको सम्झौता आजसम्म एकपल्ट 2 करोड आएको देखियो, नत्र भने कहिले 20 लाख दिएको रहेछ।
हजुर हजुर हजुर
त्यो पनि अनुदान भनेर दिन्छ, भाडा भनेर होइन।
हो।
जग्गा त घर त भाडा ल्याएको छ नि।
सङ्गठनले यसबारेमा सोचेको देखिँदैन, किनकि बाल सङ्गठन कुनै सरकारी निकाय होइन र सरकारले क्षतिपूर्तिको रकम तिर्ला। यो त एउटा सामाजिक संस्था हो र यसले गणतान्त्रिक नेपालमा प्रवेश गरेदेखिको मितिमा आफूलाई सञ्चालन गर्न नागरिकहरूको सहयोग र आफूसँग भएको जग्गा जमिन भाडा लगाई चलिरहेको छ। हामीले पाएको जानकारी अनुसार आजको दिनमा यस संस्थालाई सरकारको कुनै सहयोग छैन, बरु विभिन्न सरकारी निकायहरूले यो संस्थाको सम्पत्ति कब्जा गरेको छ, जसले गर्दा सङ्गठनको आय आस्था सुकेको छ र अभिभावकविहीन बच्चाहरूको संस्थामा सयौँ रोपनी जग्गा र आलिसान महल हुँदा हुँदै पनि टिनको छाप्रोमा बसी रुखा सुक्खा खान बाध्य छन् बाल सङ्गठनका बच्चाहरू। यो प्रसङ्गबारे पनि तपाईँले जानकारी राख्नुपर्ने हुन्छ, किनकि तथ्य टेकेर सत्य बोल्ने नागरिक नै निर्माणका कारण हुन सक्छन्। नेपाली समाचारहरूको इतिहासमा कुनै विषयमा सर्वाधिक समाचार बनेको छ भने बाल सङ्गठन र बृहस्पति विद्या सदन बीचको सम्झौता पनि एक हो र समाचारहरूको माग पनि पुरा भएको छ। जनचासोको विषयलाई प्रहरीले अदालतसम्म पुर्याएको छ। सो विषयमा परिणाम के आउँछ आउँदा दिनले देखाउने नै छ, तर त्यहाँ केही त्यस्ता विषय पनि छन् जसलाई तपाईँहरूले हेर्नै पर्ने हुन्छ। नेपालको केही राम्रा दरबारहरूमा नक्साल स्थित सीता दरबार पर्ने गरेको छ। भीम शमशेरले बनाउन लगाएको सीता दरबार राणा शासन पश्चात नेपाल सरकारमा आयो र नेपाल सरकारले यो दरबार र यसले चर्चेको जग्गा समेत अन्य सम्पत्ति पनि सामाजिक संस्था बाल सङ्गठनलाई दियो। उद्देश्य के थियो भने अभिभावकविहीन बच्चाहरूले राम्रो जीवन पाउन्, राम्रो आवास पाउन्, उनको जीवन पनि सुखी होस्। त्यो गर्नका लागि तत्कालीन सरकारले यो संस्थालाई पुग्ने गरी सम्पत्ति दिएको थियो र अक्षुण्ण अधिकार पनि थियो। यो क्रमले निरन्तरता पाइ नै रहेको छ। बाल सङ्गठनले आजको दिनमा अभिभावक गुमाएका 300 बाल बालिकालाई आवासीय शिक्षा दिँदै आएको छ र यसको आम्दानी सङ्गठनसँग भएको घर जग्गाहरूको बहाल रहेको छ। आजको दिनमा नेपाल सरकारले बाल सङ्गठनले 1 रुपियाँ बजेट पनि दिने गरेको छैन, बरु यो सामाजिक संस्थाको जग्गा सरकार र स्थानीय सरकारले कब्जा जमाएर बसेका छन्।
अहिले पनि नगरपालिकाले लुटेर खाएको छ, राज्य होइन र नगरपालिका,
यो अख्तियारले पनि भाडा दिन्छ कि दिँदैन?
अख्तियारले पनि दिँदैन। यो पनि उहाँहरूले नै अख्तियारलाई दिनुभएको हो।
यो पनि सित्तैमा खाइरहने, यो वेलफेयरको जग्गा सित्तैमा
यो पनि 72 सालमा अख्तियारलाई उहाँहरूले दिनुभएको। ललित कलालाई त झन् 50-55 सालमा 49 रोपनीको लालपुर्जा निकालेको छ।
अख्तियार यसको स्कुलको कोटा हुने खानेका सन्तानहरूले खाँदै आएका छन्। बाल सङ्गठन र बृहस्पति सदन बीच भएको सम्झौतामा प्रहरी अनुसन्धानले नदेखाएको एउटा विषय यहाँ राख्न चाहन्छौँ। त्यो के हो भने सदनले सङ्गठनलाई सम्झौता बमोजिमको रकमका साथै सङ्गठनको सिफारिसमा अभिभावक गुमाएका वार्षिक 20वटा विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने रहेको छ, जसको निरन्तरता आज पनि छ। आज सदनले पठाउने 20 विद्यार्थी बाल सङ्गठनबाटै जाने गरेका छन्। नयाँ व्यवस्थापनले विद्यार्थी सम्झौता बमोजिम नै पठाउँदै आएको छ भन्ने जानकारी हामीलाई दिएको छ। तर पूर्व अध्यक्ष रिता सिंह रहन जेल गरिब अनाथ बाल बालिकाले पाउने कोटामा रिता सिंहले आफ्ना नाता गोता र गोजीका मान्छेहरूलाई दिँदै आइन्। हामीले तत्कालीन अवस्थामा कसले त्यो गरिबको भाग खोसेर खायो भनेर हेर्न मागेका थियौँ, जसको कपी स्क्रिनमा राखिरहेका छौँ। हेर्नुहोस्, रिता सिंहले कसरी सङ्गठनलाई निजी कम्पनी जस्तो चलाएकी थिइन्। त्योभन्दा पनि गरिब अभिभावक गुमाएका बच्चाहरूले पाउने अधिकार चोरेर खाने ती अभिभावकलाई के भन्ने, के गर्ने, कसले गर्ने, किन, यो पनि ठुलो अपराध हो। प्रहरीले यसबारेमा पनि अभियोजन गर्नुपर्ने थियो, तर गरेन। किन गरेन त्यो तपाईँहरूले बताउनुहोला कमेन्टमा। बाँकी कुरा, सङ्गठनको जग्गाले मनज्ञ आम्दानी गरेमा त्यसको लाभ सङ्गठनसँग आबद्ध विद्यार्थीहरूले पाउने थिए, तर तिनको आम्दानी पनि खोसेर खानेहरू पर्याप्त देखिन्छन् सङ्गठनको आँगनमा, जसमा पहिलो नाम नै आउँछ प्रहरीकै। जस्तै नक्साल गणेश स्थान स्थित यो प्रहरी कार्यालय बाल सङ्गठनको 5 रोपनी जग्गामा बसेको छ। आजको मूल्यमा यो जग्गा भाडा लगाउने हो भने यो ठाउँबाट सङ्गठनलाई लाखौँ रुपियाँ आउनुपर्ने हो, जुन पैसा सङ्गठनका बच्चाहरूको लागि उपयोगी हुन सक्ने थियो। तर नेपाल सरकार गृह मन्त्रालय मातहतको यो कार्यालयले सङ्गठनलाई सुक्खा पैसा दिएको छैन र ठाउँ पनि छोड्न मानेको छैन। अरू कुरा त अरू हो, कर्मचारीले नैतिकता मर्यादामा बसेनन् भनेर नैतिकता मर्यादा सिकाउने निकाय अख्तियार दुरुपयोग अनुसन्धानले समेत सङ्गठनको आँगनमा रहेको झन्डै 2 रोपनी जग्गा क्षेत्र सवारी पार्किङको लागि कब्जा गरेको छ। यहाँ कब्जाको शब्द यसकारण भनिएको हो किनकि सङ्गठनले ठाउँ खाली गरिदिन अख्तियार दुरुपयोग अनुसन्धानलाई बारम्बार ताकेता गर्दा पनि अख्तियारले ठाउँ छाड्न मानेको छैन र महसुल पनि तिर्न मानेको छैन। महानगरपालिकाले पनि यसको 5 रोपनी जग्गा वर्षौंदेखि कब्जा गरी बसेको छ बहिरा श्रवण स्कुलको नाममा। यो स्कुलको दायित्व काठमाडौँ महानगरपालिकाको हो, तर बाल सङ्गठनको जग्गा कब्जा गरेर बसेको छ, न जग्गा छोड्छ न भाडा तिर्छ। यसरी सङ्गठनको 16 रोपनी जग्गा अनुत्पादक भएको छ, जसलाई विभिन्न सरकारी निकायहरूले कब्जा जमाएका छन्। तपाईँ भन्नुहोस्, सरकारी कब्जामा रहेको यो जग्गाहरूबाट सङ्गठनलाई कति पैसा आउने थियो र त्यसले अभिभावकविहीन बच्चाहरूलाई कति खुसी दिने थियो होला? सङ्गठनले यस्तै जग्गाहरू भाडामा लगाएर आफ्ना बालबालिकालाई पाल्नुपर्ने बाध्यता छ, तर सङ्गठनले पटक पटक स्कुल हटाऊ या चलन चल्तीको भाडा बुझाऊ भन्दा पनि काठमाडौँ महानगरपालिकाले मानेको छैन। किन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोला। हामीले देखेको बाल सङ्गठन तपाईँहरू माझ राख्यौँ। अब तपाईँहरू आफ्नो कमेन्टमा बाल सङ्गठनको जग्गा खानेहरूलाई अवश्य दुई शब्द राखिदिनु होला। साथै अभिभावकविहीन बच्चाहरूको कोटा चोरेर खाने खुवाउनेहरूबारे तपाईँहरू पनि चासो राख्नुहोला, किनकि त्यो मानवता विरुद्धको अपराध हो जसलाई सिआइबीले देखेन। धन्यवाद, नमस्कार।
It's an AP1 presentation.